ओ my God, धमाका हुने भयो, पटाका हुने भयो, नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुने भयो। आजदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र एन्जिला र आउटल दफा 219। यी दुईवटै चलचित्रले बक्स अफिसमा आज पहिलो दिनमा कतिको धमाका मचाउलान्,
एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै यी दुईवटै चलचित्रले चाहिँ हलमा कति कति सो पाएका छन्, साँच्चै नै धमाका कस्तो होला त, कसले बाजी मार्ला, को होला असली सिकन्दर, शेर र बब्बर शेरको भिडन्तमा कसले बाजी मार्ला त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र एन्जिलाले यति बेला हलमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै यो चलचित्रले एकदमै राम्रो सो पाएको छ, हलमा भन्दा फरक नपर्ला। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग लगभग 110वटा सो पाउन सफल भएको छ आज रिलिजको पहिलो दिनमा, भनेपछि धमाका पक्का हुने देखिएको छ। साँच्चै नै यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसले कतिको धमाका मचाउन सफल भएको छ, तपाईँ र म मिलेर भिडियो हेरौँ त सँगै। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि कतिको धमाका मचाउन सक्ला यो फिल्मले भनेर। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। के छ त अवस्था अन्जिलाको हेरौँ। ल हेर्नुहोस् त, छाया सेन्टरमा चाहिँ दुईवटा सो पाएको रहेछ। बुकिङ भने ठिकठाकको देखिएको छ। यो बिहानको मैले लिएको लगभग 6 बजे 6:30 बजेतिर लिएको स्क्रिनसट हो है। अहिलेसम्म त चलचित्रको बुकिङमा पनि धमाका भइसकेको होला। ल हेर्नुहोस्, कति ठाउँमा बिहान पनि हाउसफुल देखिएको थियो। ल हेर्नुहोस् त, कति ठाउँमा बिहान पनि हाउसफुल देखिएको थियो। ल हेर्नुहोस्, देश चलचित्रले धमाका मचाउने सङ्केत चाहिँ देखिएको छ है। विराटनगरतिर के छ हेरौँ त, विराटनगरतिर दुईवटा सो पाएको रहेछ। हेर्नुहोस् त, त्यति दमदार बुकिङ चाहिँ देखिएन है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा धमाका मचाउन सकेको छ कि छैन त अन्जिलाले, दुईवटै सो पाएको रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है बुटोलतिर पनि। नेपालगञ्जमा के छ हेरौँ है त, नेपालगञ्जमा कतिको धमाका मचाएको छ, दुईवटै सो रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी अब हामी अर्को ठाउँको हेरौँ, नारायणघाटको के छ, नारायणघाटमा पनि हाउसफुल देखिएको छ है बिहानै। अहिलेसम्म त बवाल भइसक्यो होला है। ल हेर्नुहोस् त, बिहानै लिएको स्क्रिनसटमा यस्तो थियो अवस्था। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा एन्जिलाको धमाका कस्तो छ। ल हेर्नुहोस्, आमामामा के हो, सो पनि चारवटा छ। ओ my God, Housefull, के हो यस्तो, आमामामा धमाकै भएको छ त। दमौलीमा हेरौँ है त, दमौलीमा कस्तो छ अवस्था, दमौलीमा पनि ठिकठाकको देखिएको छ। इटहरीमा हेरौँ, इटहरीमा के छ अवस्था। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी वीरगञ्जमा के छ, वीरगञ्जमा पनि ठिकठाकको देखिएको छ। पोखरामा के छ हेरौँ है त, पोखरामा दुईवटा सो रहेछ। बुकिङ भने त्यस्तो खासै दमदार देखिएन, ठिकठाकको देखिएको छ। भनेपछि यो फिल्मले चाहिँ आज रिलिजको पहिलो दिनमा 50 देखि 70 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब on the spot ticket selling कतिको हुन्छ, दर्शकहरूले कतिको मन पराउँछन् चलचित्रलाई, त्यो पनि अब मुख्य कुरा रहेको छ हैन। ती सबै कुरालाई मध्यनजर गरेर लगभग बेलुकासम्म यो चलचित्रले कति कमाउँछ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। जस अहिलेलाई हेर्दाखेरि यो चलचित्रले धमाका मचाउने सङ्केत चाहिँ दिएको छ है, सङ्केत चाहिँ धमाकेदार देखिएको छ। तपाईहरूले चाहिँ आजको दिनमा यो फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, एन्जिला फिल्म हेर्नका लागि कतिको आतुर हुनुहुन्छ अथवा हेरेर आइसक्नुभयो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यदि तपाईहरूले नेपालमा पनि हैन साउथ इन्डियाको जस्तो धमाकेदार एक्सन फिल्म आओस् अथवा त्यस्तो फिल्म हेर्ने सोच बनाइरहनु भएको छ भने तपाईहरूको लागि यो फिल्म एकदमै उपयुक्त हुनेछ। किन भन्दा चलचित्रभित्र तपाईँले देख्नुहुनेछ मास एक्सन। चलचित्र आउटल दफा 219 ले हलमा चाहिँ लगभग 110वटा बराबरको सो पाउन सफल भएको छ मल्टिप्लेक्समा मात्रै है। यो चाहिँ एकदमै राम्रो सो हो र चलचित्रले एकदमै उपयुक्त समयमा सो पाएको छ, दिउँसो अनि बेलुकाको। भनेपछि चलचित्रले साँच्चै नै धमाका मचाउन सक्छ भन्ने सङ्केत देखिएको छ। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी सुशील श्रेष्ठको अभिनयलाई, उनको बोल्ने तरिका, हर कुरा, बडीहरू सब कुरालाई दर्शकहरूले एकदमै मन पराएका छन्। नेपाली चलचित्र क्षेत्रमा पनि यस्तो छ कि एक्सनमा हैन लगभग नेपाली चलचित्र क्षेत्रले पनि फड्को मारेको छ जस्तो देखिएको छ। अब साँच्चै नै चलचित्र कस्तो छ त्यो त हेर्न बाँकी नै छ, तर टिजर ट्रेलरले दर्शकहरूको मन जित्न सफल भएको छ। र चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउन सक्ला त, कतिको धमाका मचाउला, अन्जिलासँग प्रतिस्पर्धा गर्न सक्ला कि नसक्ला, यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई त्यस्तो लागिरहेको छ, तपाईको मनमा यी सबै कुराहरू आएका छन्, प्रश्नहरू खडा भएका छन् भने मैले तपाईलाई एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ आजको दिनको तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। ल हेर्नुस्, सबैभन्दा पहिला हामी काठमाडौँतिर हेरौँ, छाया सेन्टरतिर हेर्नुस्। यो बिहान मैले लिएको स्क्रिनसट हो। अहिलेसम्म त चलचित्रले धमाका पनि मचाइसकेको होला हैन, तर बिहानमै कस्तो छ त मैले तपाईलाई देखाउनको लागि यो स्क्रिनसट लिएको हो। ल हेर्नुस्, कति ठाउँमा राम्रो पनि भएको छ, कति ठाउँमा फेरि बुकिङ देखिएको पनि छैन हैन। समग्रमा यतिको फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। ओ my God, धमाका देखियो है। ल हेर्नुस्, कति ठाउँमा धमाका देखिएको छ, यानि रकी भाइको धमाका धमाकै हुने सम्भावना प्रबल मात्रामा देखिएको छ है। विराटनगरतिर हेरौँ त, विराटनगरतिर कतिको धमाका मचाएको छ यसले। हेर्नुहोस्, विराटनगरमा दुईवटा सो रहेछ, तर त्यता खासै बुकिङ देखेको छैन है। बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ रकी भाइको धमाका। ल हेर्नुहोस्, बुटोलमा पनि त्यस्तो धमाका खासै छैन है, हल्का फुल्का देखिएको छ हैन। नेपालगञ्जमा के छ हेरौँ, नेपालगञ्जमा दुईवटा सो रहेछ, तर पनि बुकिङ खासै देखिएको छैन है। सायद अब यो फिल्मको पनि on the spot ticket selling बबाल हुन्छ होला है। नारायणघाटमा के छ हेरौँ, नारायणघाटमा कतिको धमाका हुँदैछ, 5वटा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का छ है छ, सुरुवात चाहिँ बबाल हुने देखिएको छ है। जस केही न केही हुन्छ, केही न केही चाहिँ हुन्छ। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोडमा के छ हेरौँ, बिर्तामोडमा के छ अवस्था, बिर्तामोडमा कतिको धमाका मचाएको छ फिल्मले, दुईवटा सो रहेछ, तर पनि बुकिङ खासै देखिएन है, हल्का फुल्का हल्का फुल्का देखिएको छ। हेर्दै जाउँ बेलुकासम्म कस्तो गर्छ होइन। दमौलीमा के छ हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ रकी भाइको फिल्मले होइन। इटहरीमा के छ हेरौँ, इटहरीमा धमाका मचाएको छ कि के छ, एउटा रहेछ जम्मा, खासै छैन, हल्का फुल्का देखिएको छ। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ, वीरगञ्जमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस्, पोखरामा के छ हेरौँ, पोखरामा कतिको धमाका मचाएको छ, कतिवटा सो छ, दुईवटा सो रहेछ है। यस्तो छ अवस्था। भनेपछि अब चलचित्र आउटलको एडभान्स बुकिङको रिपोर्ट चलचित्र आउटलको एडभान्स बुकिङको रिपोर्ट हेर्दा लगभग लगभग रिलिजको पहिलो दिनमा यानि आजको दिनमा 40-50 लाखको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने अझै बबाल मचाउन पनि सक्छ यसले। हेरौँ चलचित्रको प्रतिक्रिया कस्तो आउँछ। आजको दिनमा विशेष गरी तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।